समाजमा एउटा त्रास जस्तो फैलिएको छ। यो भाइरस आएपछि खाइहाल्छ कि भन्ने खालको त्रास भए फैलियो।
देखिएको छ।
जसलाई रुगाखोकी पनि छैन, जसले रुगाखोकी लाग्यो मान्छेले केयर पनि गरेको छैन, सबैले मास्क।
कोरोना भाइरसबाट
यदि अब त्यस्तो अवस्था आयो भने जस्तो नगरपालिकाले यहीँ आफैले त्यो मास्कहरू उत्पादन गरेर वितरण गर्न सक्ने अवस्था रहन्छ कि रहन्न? तपाईँहरूसँग त्यो
खालको कपडा यदि त्यो खालले मिल्ने हो भने पनि त्यसलाई सिलाएर प्रत्येक नागरिककोमा पुर्याउनु पर्ने त्यो अवस्था आयो भने पुर्याउन सक्ने क्षमता राख्नुपर्छ भन्ने चाहिँ
मेला सभा समारोह नगरौँ, एक ठाउँबाट अर्को काम नपरी जाने स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्य कर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्य कर्मीहरू कोही पनि कहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन।
पाट्टै मान्छेलाई खाइदिइहाल्ने हो कि यो जसरी यो अहिले बडो विश्व नै एक खालको आतङ्कित भएको छ, यसले चाहिँ यो बडो यसले चाहिँ यो रोगले अट्याक गर्नुभन्दा पहिल्यै मान्छे एक खालको बडो मानसिक रूपमा विचलित भइरहेको छ मान्छेहरू, होइन? बडो चाहिँ मानसिक रूपमा मान्छेहरू आतङ्कित भइरहेको छ। समाजमा चाहिँ कस्तो कस्तो रोगहरूले यी कोरोना लगायत यसो सम्भावना के कति छ, यो के हो र प्लस यसका अवस्था के हुन सक्छ एउटा तपाईँले अलिकति त्यो क्लियर गर्नुहुन्छ। हामीसँग माेहनमाया ढकाल तपाईँ
फोक्सोबाट अलिकति पानी लाभाज निकालेर हेर्दाखेरि र उनीहरूको ब्लडमा एक प्रकारको नयाँ भाइरस देखियो जो चाहिँ पहिला पृथ्वीमा थिएन। यो भाइरस हेर्दाखेरि हामी सबैले राजा रानीलाई त देखेकै छौँ। राजा रानीले जो सिरपेच लगाउँछन्, क्राउन भन्छौँ जुन हामीहरूले, त्यस्तै त्यस्तै आकारको थियो। त्यसैले यसको नाम कोरोना भनेर राखियो, कोरोना भाइरस। र 2019मा भएको हुनाले कोरोना भाइरस 19, कोभिड-19 भनेर यसको नाम दियो। यो भाइरस लागेको मान्छेहरूलाई सामान्य कसै कसैलाई सामान्य रुगाखोकी लाग्थ्यो भने कसै कसैलाई एकदमै डरलाग्दो निमोनिया र कसै कसैको मृगौला फेल भयो र धेरैले ज्यान गुमाउन थाले। अनि ती व्यक्तिहरू थिए जसले मासुको ह्यान्डलिङ गर्थे र स्पेसली सी फुडमा काम गर्थे यिनीहरू। त्यसपछि के पत्ता लाग्यो भने यो भाइरस जुनोटिक डिजिज हो। जुनोटिक भनेको यो जनावरहरूमा लाग्दो रहेछ अनि जनावरबाट जनावरसँगै त्यो व्यवसाय गर्ने व्यक्तिहरूलाई लाग्दो रहेछ र त्योबाट अन्य व्यक्तिलाई सर्दो रहेछ। त्यसपछि धेरै मान्छेहरूले ज्यान गुमाए। यसको लक्षणहरू मैले अघि नै भनिसकेँ र यसको उपचार छैन, किनभने भाइरसको उपचार लगभग हुँदैन। उपचार सिम्टोमेटिक हो, ज्वरो खाने, अक्सिजन चाहिएको खण्डमा अक्सिजन लैजाने। अब सरले अघि के भन्नुभयो भने यहाँनिर एउटा समाजमा एउटा त्रास जस्तो फैलिएको छ, यो भाइरस आएपछि खाइहाल्छ कि भन्ने खालको त्रास देखिएको छ। कुनै पनि भाइरसको केस फ्याटलिटी रेट भन्ने हुन्छ। यसले तपाईँलाई लाग्यो भने कति तपाईँको मर्ने सम्भावना कति छ त भन्ने लाग्छ, त्यो चाहिँ लगभग 2% मात्रै हुन्छ। जस्तो मलाई अहिले यो भाइरस लाग्यो भने मेरो बाँच्न सक्ने सम्भावना 98% हुन्छ भने बाँच्न नसक्ने सम्भावना 2% हुन्छ। अनि किनभने यसको कुरो के छ भने यो डिजिज लागिसकेपछि मान्छे मर्न सक्ने जुन केस फेटलिटी मैले भने त्यो त्यति महत्त्वपूर्ण कुरो होइन, तर यो यति धेरै ट्रान्समिट भइदिन सक्छ, एकजना लाग्यो भने यति चाँडै फैलिदिन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। रुगा खोकी ज्वरो आइरहेको मान्छेको केयर गरिरहेछ त्यसले मात्रै मास्क लगाउने होइन। मास्क सबैले अहिले के भएको छ, कोरोनाको भय फैलियो, जसलाई रुगाखोकी पनि छैन, जसले रुगाखोकी लागेको मान्छेले केयर पनि गरेको छैन, सबैले मास्क किन्न थाले, त्यसले गर्दा मास्कको सर्टेज भएको। कालो बजारी त जहाँ यस्तो प्रकारको सर्टेज हुन्छ त्यहाँ मान्छेहरूले दिमाग लगाइहाल्छन्, यो मानवीय तत्त्व हो। त्यसैले यो म्यासेज पनि दिनु पर्यो कि हामीहरूले जो पाए त्यसले मास्क नलगाऊ, रुगाखोकी लागेको मान्छेको केयर गर्दैछ भने मास्क लगाऊ, आफूले रुगा लाग्छ भने
जस्तो भनेको चाहिँ स्वस्थ व्यक्तिले मास्क लगाएर हिँड्न पर्दैन।
डेफिनेटली हामीले किन मास्क लगाउने? यहाँ कसैलाई रुगाखोकी लागेको छैन, यो मास्कमा किन मास्क लगाउने? त्यसले झन् हामीहरूमा के हुन्छ भने चाहिने ठाउँमा मास्क पुग्दैन नि त्यसले गर्दा। त्यसैले कालो बजारी भन्दा पनि तपाईँ पत्रकार साथीहरूले ठिक छ, कालो बजारीको बारेमा त हामीले जहिले पनि कुरा उठाउनुपर्छ, पनिसमेन्ट दिनुपर्छ। डेफिनेटली मन्त्रीज्यूले त्यो मेकानिजम स्ट्रेन्थन गरिसक्नु भएको छ, हामीले अलिअलि त्यसमा सुनि पनि सकेका छौँ। तर यो म्यासेज तपाईँहरूले पठाइदिनु। मैले अघि भने नि यति बेला पत्रकारलाई पनि छोड्दैन, यो डाक्टरलाई पनि छोड्दैन कोरोना लाग्यो भने। हामीहरूले अहिले नेगेटिभ कुराहरू गर्नुभन्दा पोजिटिभ म्यासेजहरू राम्रोसित बुझेर समाजमा फैलाउनुपर्छ। त्यसैले नचाहिने मान्छेले मास्क नलगाऊ, चाहिने मान्छेले पाउँदैन फेरि।
कोरोनालाई पनि जोडेर नगरपालिकाभित्र रहनुभएका यो स्वास्थ्य संस्थाका प्रमुखहरू, वडा अध्यक्ष ज्यूहरू सहित एउटा बसाइ गरेका छौँ र हामीसँग भएका स्वास्थ्य संस्थाहरूमा सामान्यतया ज्वरो नियन्त्रण गर्ने सिटामोलको कुराहरू होला, रुगाखोकी लाग्दाखेरि त्यसलाई गर्ने प्राथमिक उपचारको कुराहरू होला, त्यो सबैको व्यवस्था हाम्रा वडा स्वास्थ्य चौकीहरूमा छन् कि छैनन्, एकपटक त्यसलाई सबै जाँच्ने र यदि छैन भने त्यो व्यवस्था गर्ने भनेर हामीले कुरा पनि गरेका छौँ। र भोलि मात्रै पनि हाम्रा नगरपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ वडा स्वास्थ्य चौकीहरूमा एउटा खालको सम्बन्धित वडाका अलिकति लिडरसिप गर्नुभएका व्यक्तिहरू, वडा अध्यक्षज्यूहरू, वडा स्वास्थ्य संस्थाका स्टाफहरूसहितको एउटा बसाइ पनि हामी गर्दैछौँ। र यो कोरोना भाइरसबाट बच्नको लागि वडा वडामा चाहिँ जनचेतना जगाउने कामहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ। र लागिहाल्यो भने पनि यसको उपाय के हुनसक्छ भन्ने कुरालाई ध्यानमा राखेर यसले तल डाक्टर साहबले भन्नुभएको चाहिँ वडा स्वास्थ्य चौकीलाई नै अझ बढी व्यवस्थित तरिकाले र त्यहाँ फेला पर्यो भने त्यही नै अलिकति उपचार गर्ने माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि त्यो कुरालाई हामीले जोडेका छौँ। त्यस्तै अर्को कुरा अहिले मास्कको अलिकति कुरा पनि आयो होइन, मास्क बजारमा सर्टेज भयो अथवा लुकाइयो भन्ने कुरा छ। अब लुकाएकै पनि नहुन सक्छ, किन भन्दा हाम्रो प्र्याक्टिस मास्क लाएर हिँड्ने सबैको छैन, त्यसकारणले व्यवसायीहरूले कमै पो ल्याउनु भएको हो कि अथवा भएको कुरा पनि लुकाउनु भएको छ कि व्यवसायीहरूले लुकाएको अवस्था हो कि, सत्य तथ्य के हो हामीले बुझ्नुपर्छ। यदि छैन भने लुकायो भन्ने नजरले पनि हामीले हेर्नु हुँदैन, लुकाएको छ भने बाहिर ल्याउने माध्यम के हो त्यो पनि खोजिनुपर्छ। र नगरपालिकामा हाम्रो छलफल के पनि चलेको छ भने यदि यही उत्पादन के हो अथवा कपडाको राम्रो कपडाको पनि उत्पादन गरेर त्यसलाई व्यवस्थित तरिकाले लगाउन सकिन्छ कि होइन, ती विविध विषयमा अब छलफल हुनुपर्छ भनेर हाम्रो कुराहरू भएको छ। कोरोना भाइरसबाट
यदि अब त्यस्तो अवस्था आयो भने जस्तो नगरपालिकाले यहीँ आफैले त्यो मास्कहरू उत्पादन गरेर वितरण गर्न सक्ने अवस्था रहन्छ कि रहन्न? तपाईँहरूसँग त्यो क्षमता छ कि छैन?
हामीले प्रदेश सरकारसँग कोअर्डिनेसन गर्यौँ भने त्यो कपडाहरू जो सफ्ट खालको कपडा यदि त्यो खालले मिल्ने हो भने पनि त्यसलाई सिलाएर प्रत्येक नागरिककोमा पुर्याउनु पर्ने त्यो अवस्था आयो भने पुर्याउन सक्ने क्षमता राख्नुपर्छ भन्ने।
हुनु पर्यो नि, एउटै यो कोरोनाको कुरा मात्र होइन, अरू रोगहरूबाट पनि बच्नको निम्ति पनि सचेत हुनुपर्ने हुन्छ र आत्तिनु हुँदैन। म यहाँकै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आम कर्णालीवासीहरूलाई नआत्तिनुहोस्, केही आत्तिनु पर्ने त्यस्तो चाहिँ होइन, तर पनि हामी सचेत हौँ। हाम्रो सल्यान दाङ हुँदै सल्यानबाट आउने अर्को नाका छ, कपुरकोटको नाका छ, त्यहाँ पनि हामीले अब त्यो एउटा हेल्थ डेस्क राख्दैछौँ, डाक्टरको नेतृत्वमा चाहिँ केही स्वास्थ्य कर्मीहरू त्यहाँ राख्दैछौँ। त्यसपछि अर्को नाका चाहिँ यो बबई हो, बबईबाट नेपालबाट भित्रिने यात्रुहरू जो हुनुहुन्छ त्यहाँ हामी हेल्थ डेस्क अब भोलिदेखि सुरु हुन्छ, त्यहाँ हामीले त्यो टिम चाहिँ बनाइसकेका छौँ, त्यहाँ अर्को टिम बस्छ। अर्को उत्तरतिरका तीनवटा विशेष नाकाहरू छन्। डोल्पाबाट धोमरिमलाबाट आउने नाका अहिले बन्द छ, हिउँ परेको छ, त्यो त्यति अहिले चलायमान छैन, अब पछि हेरौँला। त्यसपछि मुगुको पनि नाक्चे लाग्नको नाका पनि अहिले चलायमान छैन। र उत्तरतिर हुम्लाका तीनवटा नाका छ, हुम्लाभित्र पनि, तर सबैभन्दा बढी चाहिँ आवत जावत गर्ने चाहिँ हिल्सा नाका हो, अर्को चुवाखोला र टाँके नाका पनि छन्, त्यो बर्खा सञ्चालित हुन्छ असार साउनपछि। अरे अहिले हिल्सामा मान्छेहरू त्यहाँ हाम्रा नेपाली मान्छेहरू पनि पारीको बजारमा छन्, अहिले पनि 150 भन्दा बढी मान्छेहरू त्यहाँ छन्। यो पश्चिमतिरबाट पनि आउने नाकामा पनि एउटा राख्नुपर्छ र अर्को सल्यानकै अर्को कालीमाटीबाट सुर्खेत आउने नाकामा पनि राख्नुपर्छ भन्ने कुरा सुझाव आएको छ। यसको बारेमा हामी छलफल पनि गर्छौँ र सीमाबाट प्रवेश गर्दाखेरि हाम्रा सबै यात्रुहरूलाई चेकअप गरेर पठाउँछौँ। अझ बढी कसैलाई फिभर देखियो, त्यस्तो केही सिम्टम देखियो भने हाम्रा स्वास्थ्य कर्मीहरूले उहाँलाई चाहिँ अलिकति बढी निगरानी गर्ने कामहरू हुन्छ सक्छ, एम्बुलेन्स प्रयोग गर्नु सक्नुपर्ने हुनसक्छ, डाक्टर मोबिलाइज गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा हामी विशेष स्वास्थ्य कोषकै क्विकली मोबिलाइज गर्न सक्ने गरिकन, अब फेरि हाम्रो त सरकारी प्रोसेस लामो हुन्छ, धेरै प्रभावित भइसकेका हुनसक्छ, त्यो भएको नाताले हामी क्विक एक्सन गर्न सक्ने गरी त्यो विशेष स्वास्थ्य कोषको व्यवस्था गर्छौँ, जसले क्विकली हेलिकप्टर उडाउनु पऱ्यो भने खर्च गर्न पाऊँ, क्विकली चाहिँ स्वास्थ्य कर्मी परिचालन गर्न पाउँदाखेरि पनि मोबिलाइज गर्न पाऊँ र क्विकली त्यो कोही पनि बिरामी कहीँबाट कहीँ सार्नु पऱ्यो भने पनि त्यो अवस्थामा पनि हामीले त्यो पनि सचेतनापूर्वक त्यो चाहिँ गर्दैछौँ। टेन्टेटिभ हामीले सोचेका के छौँ भने भेला सभा समारोह अहिले नगरौँ, किनभने धेरै मान्छे ग्यादरिङ हुँदाखेरि त्यो सर्ने सम्भावना बढी हुन्छ। कसैसँग एकजना व्यक्तिलाई भयो भने हजारौँ मान्छेलाई सर्दिन सक्छ। त्यो भएको नाताले भेला सभा समारोह नगरौँ, एक ठाउँबाट अर्को काम नपरी जाने काम पनि नगरौँ। यो कुराहरू रोक्ने कुरा हाम्रो प्रदेशभरिमा भोलि अब औपचारिक निर्णय पनि होला, हामी त्यो पनि सन्देश चाहिँ यहाँहरूको मार्फत सबै नागरिकलाई अनुरोध गर्न चाहन्छौँ। आइसोलेसन वार्डहरूको व्यवस्था हामीले गरेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वारेन्टाइनको लागि पनि हामीले छुट्टै व्यवस्था गरिसकेका छौँ। क्वारेन्टाइन कोही त्यस्तो नागरिक त्यस्तो भेटिए, सिम्टम त्यस्तो भेटियो भने उहाँलाई क्वारेन्टाइनमा 14 दिन राख्नु पर्दो रहेछ। त्यो राख्नुको निम्ति पनि हामीले पूर्व तयारी गरेका छौँ। त्यसै गरी जिल्लाका हस्पिटलहरूलाई पनि कमसेकम एउटा एउटा बेड भए पनि त्यो आइसोलेसन बेडहरू चाहिँ व्यवस्था गर, त्यो चाहिँ वार्डको व्यवस्था गर भनेर हामीले निर्देशन पनि गरिसकेका छौँ। र कुनै पनि स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन।
र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्य कर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्य कर्मीहरू कोही पनि काहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन। हामीले स्पष्ट निर्देशन मेरै अध्यक्षतामा बसेको मिटिङले 20 गते नै हामीले गरिसकेका छौँ। भोलि पनि हामी क्याबिनेटबाट पनि त्यो निर्णय गर्दैछौँ। त्यो भएको नाताले म तपाईँहरूका मिडिया मार्फत आग्रह गर्न चाहन्छु।